1 2 3 4 5 6 7 8 9 10 11 12। माथि नि ग्वाली हो, पुरानो ग्वाली हो यो चाहिँ। आसाम सरकारसँग अलिकति नराम्रो लागेको कुरो के हो भन्दाखेरि सुरुवातमा जस्तो सुरुवातको 10-15 दिन 10-12 दिन थियो नि, हाम्रो यहाँ फेरि एउटा भाइरल चलेछ अहिले नयाँ, हाम्रो होइन सबैतिर होला, मान्छे कुत्ता बनेको होइन त हो जस्तो लाग्छ।
अँ सबैतिर। अँ अँ
कपडा खोला खोलै छौँ, यहाँ छान्दैछौँ कपडा, कुन राम्रो छ कुन नराम्रो छ छान्न पऱ्यो। ए छाता त राम्रो रहेछ नि त नि। जङ्गलतिर गाउँघरतिर के छ अहिलेको सिजन भनेर सोध्यो भने चाहिँ हाम्रो त लाप्राको सिजन छ। ट्याक्क 4:30 एकैछिन आराम गर्छु भनेको अलिकति धेरै आराम गरिएछ। अब चाहिँ हिँडेको म हिँड। हेलो गाइस, स्वागत छ मेरो न्यू ब्लगमा। बिट्टुलाई भर्खर तयार गरेर भ्याइदिएँ। अब बिट्टुलाई स्कुल पुऱ्याएर आउँछु पहिला। हजुरले भन्नुहुन्छ नि जहिले पनि, जहिले भन्नुहुन्छ कहाँ बस्नुहुन्छ, सबभन्दा धेरै मलाई कमेन्ट आउने कहाँ हो भाइ घर, कहाँ बस्नुहुन्छ हजुर, के गर्नुहुन्छ त्यहाँ, कुन ठाउँ हो यो भनेर। हामी चाहिँ बस्छौँ मेघालयमा। यो मेघालयको सिलोङ, सिलोङभित्र एउटा गाउँ छ मौलाई मौतर भन्ने गाउँ छ, यहाँ बसिन्छ हामी। सानो गाउँ भन्दा नि सानो भन्दा नि जातिविधि सानो, दुईवटा घर छन्। मैले भनिरहेको छु भन्नु त भने कुनै कुनै भिडियो हेर्नुहुन्छ होला हजुरहरूले, त्यही भएर थाहा हुँदैन। मैले गाई पालेर बस्छु होइन, हाम्रो गाई छन्। हामी फ्यामिलीमा चाहिँ तिनजना मात्रै हो यहाँ अहिले, म, रूपा, बिट्टु, तिनजना मात्रै हो फ्यामिलीमा। अनि हाम्रो गाईको ग्वाली छ यहाँ, गाई छ नि, गाई पालेर बस्छौँ। यहाँ गाई छन् 1 2 3 4 5 6 7 8 9 10 11 12, न 10वटा, 12 यहाँ 12वटा गाई छन्, यी बाछा बाछी हुन्। अनि माथि छन् तिनवटा, यही गाई पालेर बस्ने। यहाँ दुना छन्, डिटेल दिन पऱ्यो नि यहाँ राम्रोसँग। यहाँ दुना छन् 4-5वटा, अलिक धेरै छैनन्, सब बेहुनी छन् गाई। यति नै हुन् गाई। अनि यहाँ चाहिँ दुना छन् 1 2 3 4 5वटा दुना छन्, अरू सबै यहाँ बेहुनी छन्, कोही डेकी छन्। अहिले दुध पनि त्यही भएर कम्ती छन्, सब बेहुनी छन् नि त गाई। अनि त्यसपछि हाम्रो फर्सीको झ्याङ छ, यता यता मलखातो छ, अनि त्यता टोइलेट छ, यता मलखातो छ। यो गोबर चाहिँ यतिकै राखेको हामी जम्मा गरेर, यिनी बिक्री हुन्छ नि त पछि। अनि माथि नि ग्वाली हो, पुरानो ग्वाली हो यो चाहिँ। यो पुरानो ग्वाली चाहिँ किन राखेको भन्दाखेरि यहाँ बाछा बाछी बाँधेको छ दुइटा, धेरै त बाँध छैनन्, तिनवटा बाछा बाछी छन्। पहिला थियो यो ग्वाली राम्रै थियो, पछि यसो टेढा भइदियो अनि गाई लड्न थाल्यो। अझै राम्रो छ, ठिकै छ ग्वाली त, अलिकति टेढा तक्ता टेढा भएर अनि यसलाई चाहिँ तलतिर बनाएको फेरि ग्वाली राम्रै छ, केही भएको छैन ग्वाली, जस्ता तस्तै छ। तर भए पनि यहाँ ठुलो माउ बाँध्दाखेरि चाहिँ अगाडि पनि तक्ता भयो, स्लिप भएको भइ गरेर अनि उता तलतिर सारेको। यहाँ डेकी छन्। यति नै हो हामी बस्ने कारण किन भन्दा गाई पालेर बसेको। रूपा अनि बिट्टु छ, बिट्टुले भर्खर तयार गरेर भ्याइदियो। अब चिया खाएर लाग्ने स्कुलतिर म र बिट्टु। गर्नु आज एक्लै छन् माथि, दिदीहरू गयो हिजो माइत, दिदी करण दुईजना माइत गयो, एक्लै खाडाङ खुडुङ के हाल्छन् कुनि उ त्यहाँ माथि। गर्नु
बोल्नुहुन्न, बिजी हुनुहुन्छ बिजी।
छन् पुरा कामको धमाधम छ नि। खाना खान यता बोलाउ है, पकाउँछ नि सँगै। दिदीहरू नआउन्जेलसम्म खाना गर्नुलाई यहीँ खिलाउने किन एक्लै झ्याउ हुन्छ नि त गर्नुलाई।
बल्ल एउटै खाँदैछु।
त्यो बिस्किट र ग्रेप्स भएर टिफिन लिएर जाने आज।
ले हट हट हट, म ग्रेप्स धुन जान्छु, हट अङ्कुर धुन जान्छु।
माम खा पहिला त हाल्दो त्यो बिस्किट नदिऊ अहिले, टिफिन खान्छ। आज ट्याङ्कीमा पानी पनि छैन, पानी 2 दिन 3 दिन भयो पानी नआएको। आज पानी बनाउन पनि जान छ अहिले आएर। पानी खत्तम भयो ट्याङ्कीको पानी युज गर्दा गर्दै भ्याइयो। दिउँसोमा त बस्न रमाइलो छ हाम्रो गाउँतिर, रात परेपछि मनमा झिसिङ झिसिङ हुने हो, दिउँसो त मस्त छ यहाँ। अनि धेरैजनाले म सोध्दै हुनुहुन्थ्यो आसाम शिवसागरको लागि फेरि कलेक्सन गर्ने भन्दै हुनुहुन्थ्यो, भाइ कहिलेबाट गर्ने भनेर। कसैले त पैसा पनि दिनुभएको थियो, म लिइनँ अहिले फिलहाल चाहिँ, किनभने हामी पहिला पर्मिसन चाहियो डिसीको। अनि आसाम सरकारले बेन लगाएको छ कि केमा भन्दा पैसा कलेक्सन गर्नलाई आसामभित्र, अब बाहिर बाहिर पनि होला कता कता बेन लगाएको छ। हामीले डिसीको पर्मिसन लिएरै काम गर्ने भन्ने कुरो चल्दैछ। तर आसाम सरकारसँग अलिकति नराम्रो लागेको कुरो के हो भन्दाखेरि सुरुवातमा जस्तो सुरुवातको 10-15 दिन 10-12 दिन थियो नि, त्यतिखेर चाहिँ त्यहाँ गएर युट्युबरहरूले जसले जो कन्टेन्ट क्रिएटरहरू छ तिनीहरूले गएर त्यहाँ धेरै सपोर्ट गरेको त्यो ठाउँमा। लास्ट टाइममा तिनीहरूलाई आसाम सरकारले नराम्रो भनिदियो, एकदम नराम्रो। हामी भनेको पछि गएको कुरा, हामी भएको त्यहाँ शान्ति भएपछि गएको कुरा हो। हामी भएको त्यहाँ हिँड्न सक्ने, खाना यताउता बजार जान सक्ने स्थिति भएपछि गएको कुरो हामी, म भनेको त्यतिखेर गएको। नभए सुरु सुरुमा नाउँमा गएर मान्छेले थोरै थोरै भए पनि लर नाउँमा लर दिएर मान्छेको ज्यान बचाए, त्यो सरकारले सोचेन, एकदम मजाले भनिदियो सरकारले। अनि त्यो सोच्ने होइन कसले के भन्छ, सरकारले नि के भन्छ भनेर सरकारको हिसाबमा लाग्ने होइन। कसैको पकेटमा गएर हात त हालेर निकालेको छैन, त्यही भएर कसैले दिन्छु र लैजाऊ भाइ भन्ने मान्छेहरू हुनुहुन्छ भने त्यस्तोसँग चाहिँ मागेर अब कुरा गरेर अगाडि बढाउने कुरो हामीले गर्दैछौँ। अझै पनि दाइहरू पनि हुनुहुन्छ शिलङमा लाइभ बस्ने, फेसबुकमा हेनतेन कुरा हुँदैछ हाम्रो। पहिला डिसीको पर्मिसन हामी पर्मिसन लिन पठाएको मैले दाइहरूलाई, सुमन दाई हुनुहुन्छ पर्मिसन लिने शिलङबाट बाह्रपत्थरबाट।
सुमन दाईले गर्नुहुन्छ त्यो काम चाहिँ पर्मिसनहरू लिने। अनि अमर दाई अहिले यात्रामा हुनुहुन्छ, चारधाम यात्रा, त्यहाँ अमर दाई आएपछि पनि कुरा हुन्छ, त्यसपछि पनि कलेक्सन गर्ने हामी, किनकि यो कुरा भनेको भाइरल हुने जलसन मात्रै होइन, अहिले त फेसबुकमा युट्युबमा आइरहेछ भिडियोहरू, यतिखेर भाइरल चल्दैछ, मान्छेहरू गर्छन् होला यताउता। तर हामीले चाहिँ पछिसम्मलाई त्यो त अहिले व्यवस्थित हुन्न नि त, 2-3 महिनामा व्यवस्थित हुने कुरो होइन नि त, त्यहाँ टाइम लाग्छ, त्यो भनेको धेरै टाइम लाग्छ, त्यो भनेको एकदम 4-5 वर्ष लाग्छ, जस्तो थियो त्यस्तै बन्नलाई नहोला, 4-5 वर्षमा पनि नहोला, त्यस्तो स्थिति भएको छ त्यहाँ। त्यो भएर हामी चाहिँ शान्तिले आरामले अब चाहिँ आरामले गर्ने। अब त्यहाँ के के गर्दैछ सरकारले, सरकार पनि सेलाउँछ नि त, अहिले पो भाइरल चल्दैछ त्यहाँ, त्यो चिज अहिले भाइरल चल्दैछ, त्यही भएर सरकार पनि फँगालो त्यो ठाउँमा, नभए त्यो चिज कन्टेन्ट क्रिएटरहरूले त्यस्तै देखाउँथेनन् भने त्यो ठाउँमा सरकार जान्थ्यो जान्थेन त्यही पनि थाहा छैन, जान्थ्यो होला एक दिनलाई जान्थ्यो, 2-4 हजार रुपियाँ पैसा दिन्थ्यो या घर बनाइदिन्थ्यो भनेर वादा गर्थ्यो, त्यो अर्कै कुरो। तर भए पनि कन्टेन्ट क्रिएटरहरूलाई आसामकै अरूभन्दा पनि आसामकै कन्टेन्ट क्रिएटर सुरुमा जसले गर्न उहाँहरूलाई सल्युट छ मेरो तर्फबाट, किनभने धेरै राम्रो गर्नु उहाँहरूले, बहुत राम्रो गर्नु, मलाई राम्रो लाग्यो उहाँहरूको काम। सरकारले के भन्छ भन्ने कुरो त उहाँको उसको कुरो हो, उसको इज्जत गयो होला, अब उसको इज्जत गयो होला, मान्छेले देखाए नराम्रो भयो, मैले केही गर्न सकिनँ यिनीहरूले गरे भनेर नराम्रो लाग्यो होला, त्यो उसको ठाउँमा ठिकै छ। सरकारको काम सरकारले गरोस्, हाम्रो काम हामीले गर्ने हो, कसै पनि शान्ति भएर नबस्नु या सरकारले सबै कुरा हेर्छ भनेर हाम्रो काम हामीले गर्नुपर्छ, अझै पनि अगाडि बढाउनुपर्छ हाम्रो कामहरू। धेरैजनाले मलाई हात हालेर पैसा पनि दिनुभएको थियो, मैले अहिले पर्खिनँ, किनकि मसँग त 3800 रुपियाँ मसँगै पैसा छ, अनि त्यो पैसा पनि उहीँ लाने हो, अनि त्यो अलि दिन पर्खिनु, किन भन्दाखेरि पर्मिसन पाएपछि म जाने कन्फर्म हुन्छ, त्यसपछि चाहिँ पैसा उठाउँछु म भनेर भनेको छु धेरैजनालाई। सबैजना सपोर्ट कन्टेन्ट क्रिएटरहरूले सपोर्ट गर्नु होला। मेघालय शिलङबाट हामी सबै मिलेर एकजुट भएर अगाडि काम बढाउनुपर्छ। त्यसको लागि चाहिँ म फोन गर्छु, पर्सनल सबैलाई फोन गर्छु, भिडियो बनाएर हाल्छु। नयाँ नयाँ हुनुहुन्छ भने मैले नचिनेको हुनसक्छ कसैलाई, उहाँहरूले चाहिँ कमेन्ट गरेर भन्नु। त्यतिखेर सबै एकजुट भएर हामी काम गर्नुपर्छ। पहिला पर्मिसन लिउँ न, पर्मिसन लिएपछि सुरुवात गरौँ ल। ल अहिले चाहिँ पहिला बिटुलाई स्कुल पुऱ्याएर आऊँ, फोन सोन गर्न होला यताउता। आएछ कुन लामा बनाउने, छोटो बनाउने? आज फेरि बिहान बिहान घाम खतरनाक लाग्छन्, बस्न नसकिन्छ गाडीभित्र पनि तातेर। ल पहिला बिट्टुलाई पुऱ्याइदिनु पऱ्यो। अहिले त स्कुलमा आउँदा नि 2 दिन भयो, हिजो आज 2 दिन भयो सुरु भएको, एक हप्तासम्म बन्द थियो स्कुल। नराम्रो नराम्रो लाग्छ, किन भन्दाखेरि यहाँ एउटा यसो मिसुलाई ल्याउने गाडी थियो नि त, झन् मिसुरकै दाइ भनौँ न, स्कुलको हेड भनौँ भन्दा नि हुन्छ। उहाँ चाहिँ आजभन्दा 2-4 दिन अगाडि भन्दा नि हामी शिवसागर जाँदाखेरि बित्नुभएको।
ट्याक्सी आए।
ल ल ल शिवसागर जाँदाखेरि बित्नुभएको। अनि त्यतिखेर चाहिँ हाम्रो बिट्टुलाई यहाँबाट लिएर जाने, भिडियोमा नि कोही कोही भिडियोमा के हो भने मैले यहाँ हालिदिन्छु भिडियो। उहाँलाई चाहिँ अब
भर्खरै मर्नुभएको है।
ल ल हो त नि, बिट्टुलाई यहाँबाट लिएर जाने त्यो गेटबाट कहिले धेरै जस्तो कहिले कहिले त अब आउनुहुन्थेन, हामी पहिला आइन्थ्यो, धेरै जस्तो बिट्टुलाई लिएर जाने यहाँबाट त्यहाँसम्म गर्नुहुन्थ्यो। अहिले नहुँदाखेरि हामी सधैँ देख्दाखेरि, आज नदेख्दाखेरि कस्तो अचम्म लाग्छ कि स्कुलमा आउँदाखेरि सधैँ बोलाउने हामीलाई, सधैँ हेर्ने देख्ने, अहिले देख्दाखेरि कस्तो अचम्म लाग्छ, सुनसान जस्तो लाग्छ कि स्कुलमा आउँदाखेरि। मान्छे दुई तरिकाको हुन्छ कि, एउटा नराम्रो मान्छे एउटा राम्रो मान्छे। जस्तै नराम्रो मान्छे बित्यो भने ठिकै भयो भन्ने खालको पनि हुन्छ कसैलाई, राम्रो मान्छे नहुँदाखेरि चाहिँ सुनसान जस्तो को छैन को छैन, किनकि सधैँ हामीसँग बोल्ने मान्छे नहुँदाखेरि अप्ठ्यारो अप्ठ्यारो लाग्दो रहेछ। यस्तै यस्तै गरेर भुल्छन् 2-4 दिनमा, एक हप्ता 2 हप्ता पछि भुल्छन् सबैले, भुल्न त जस्तै राम्रो काम गरे नि जे गरे नि भुल्छन् 1-2 हप्ता पछि त, भए पनि अलिक नराम्रो नराम्रो लाग्दो रहेछ कि। भाइले यहाँ घाँस काटेर आएछन्, भाइ गएछ नि घरतिर। ओ भाइ, भाइ घाँस काटेर छोडेर गएछन्। आइपुग्यो घाँस भन्दा नि पानी बनाउन जानु छ पहिला, सबभन्दा सुरुमा त पानी बनाउन जानु पऱ्यो। पानी थोप्पो छैन, मटिन जहिले भोलि नि मटिन यादै नआउने रहेछ कि। दिउँसो मच्छर लाग्दैन, राति मच्छर लाग्ने हुन्, राति याद हुन्न, राति दोकान जानु टाढा छ। हाम्रो यहाँ फेरि एउटा भाइरल चलेछ अहिले नयाँ, हाम्रो होइन सबैतिर होला, मान्छे कुत्ता भनेको होइन, त्यो हो जस्तो लाग्छ
अँ सबैतिर। अँ अँ मलाई त हो हो।
होइन? त्यो फेक हो, सबै फेक हो त। त्यो डिटेल मान्छेले यस्तै हो नि त, डिटेल बुझ्दैन कि यत्तिकै भन्छन् कि, पहिला गएर त्यसलाई डिटेल बुझ्नु बल्ल भाइरल गर्नु, मान्छे यत्तिकै यत्तिकै भ्युजको चक्करमा।
अनि त्यो कुत्ता जस्तो देखाएको के हो त?
त्यो कुत्ता त्यस्तै खालको कुत्ता पाइन्छ कि एउटा, त्यो भुत्लै नभएको कुत्ता पाइन्छ एउटा। अनि त्यही कुत्तालाई चाहिँ मान्छेले जोडेर पहिला एउटा धनी मान्छेले एकदम कुत्तालाई धेरै माया गर्थ्यो अरे कि, अनि त्यो कुत्तालाई माया गर्दा गर्दै अनि त्यस्तै कोस्ट्युम त्यसै जस्तो कपडा जस्तो बनाएर कुत्ता जस्तो भएर हिँड्ने थियो अरे 1-2 दिन। अन्त त्यस्तै कपडा लगाएर कुत्ता जस्तो ऊ बनाएर कस्ट्युम बनाएर अनि त्यसैले त्यसको कहानी यता जोडिदिएका हुन् कि केही पनि होइन, त्यो केही पनि होइन, सब झुटो हो। हेरेर साँचो 220 करोड बनाएर मान्छे कुत्ता भन्छ कोही
त्यही त नि, अनि अरूले नि त गरिब दुखीले बाँचेका नि हुन्थ्यो नि भन्।
होइन, त्यो सब फेक हो। त्यो मान्छेले भ्युजको लागि के के गर्छन् गर्छ। अनि गर्नु तिमीले हेरौँ के देख्यौ, बनाएको नि, बनाएको नि त कुत्तो साँच्चैको हो, त्यो कुत्तो साँच्चैको हो कि, तर कुत्तोलाई चाहिँ कानी जोडेका कि उता कानी ल्याएर यता जोडेका कि।
त्यो कुत्तो मान्छे जस्तो नि होइन र? त्यो कुत्तोको मुखकै मान्छेको जस्तै थियो,
त्यो बनाएको नि त, त्यो त एआईले बनाएको नि, कुनै कुनै त्यो एआईले बनाएको नि, जोडेका नि त।
आँखा पनि मान्छेको जस्तै।
त्यो फेरि त्यो जुन मान्छेको जस्तो मुख हाल्यो नि, त्यो मान्छे फेरि अर्कै मान्छे हो। त्यसको ज्यान चाहिँ त्यस्तो खालको छ कि, मतलब कुत्तो होइन, त्यो त्यस्तो खालको छ कि त्यो मान्छे चाहिँ सबै यताउता कानी जोडेर मिलाएका हुन् कि त, केही पनि होइन। अनि तिमी जस्तो मान्छेले आह साँच्चै हो भन्दै हेर्दै गर्छ, गएर फ्याक्ट चेक गर्दैनौ, त्यो हो नि त कुरो। हामीले चाहिँ अब नास्ता गर्न थालेको बिहान नास्तै भनौँ न, 9-10 9 बज्यो, तर पनि नास्तै हो यो, किनभने 9 त 7 बजी हामी नास्ता गरिन्थ्यो, आज अलि अझ ढिलो भएछ, साउन लागेदेखिबाट ढिलो भएछ, बासी बासी खान पनि नि त, त्यही भएर साउन लागेर ढिलो भएछ। गर्नु चाहिँ आज हाम्रो घर आएको किन भन्दा दिदी करणलाई हिजो लखटेछन् गर्नुले, कुनै कहाँ लखटे थाहा भएन, हामी खोजी गर्दैछौँ अहिले।
ए
हवाङ गयो अरे हिजो माइत जानु दिदी, त्यही भएर गर्नु एक्लै गाई काम गर्दा त भ्याएन नि, आऊ खाना खाना भनेर खाना खाना बोलाएको।
चिनी पो लागेको गन्ध साउनु त
दिदी नआउन्जेलसम्म दिदी आएपछि फेरि देखिन्न यता। ल पहिला खाना खाऊँ, म पानी बनाउनु जान्छु, गर्नु घाँस खान जान्छन्, भाइ घाँस खान जान्छन्। कपडा खोला खोलै छौँ यहाँ, छान्दैछौँ कपडा, कुन राम्रो छ कुन नराम्रो छ छान्न पऱ्यो।
कति राम्रो देखिन्छ। त पुरै चिथर्छ।
थाहा छैन कस्तो
के हो यो? म के समझमै आएन मलाई यो।
घले कि जस्तो के हो त, यो बिचकोमा चाहिँ टाउको घुसाउनु,
घरै के हो क्या, टाउको छिराउ, एउटा हात छिराउ।
यतापट्टिको छेउकोमा एउटा हात घुसाउनु।
ए एउटा
हो त, माथिकोमा चाहिँ टाउको घुसाउनु हो त्यसो।
ए घरे के हो यो?
घले।
ए छाता त राम्रो रहेछ नि त नि।
राम्रै छन् के छाता? यतिको छाता ओढ्न हुन्न?
किन हुन्छ हुन्छ, किन हो नि, केटाकेटी स्कुल जाँदा ओढिहाल्छ नि। म चाहिँ पानी बनाउन जान्छु, गर्नु कपडा छानेर पनि भ्याएँ, फेरि अब आएपछि फेरि छान्नु होला।
जान्छु भने पनि 1 घन्टा भयो।
पानी बनाउन आएको जङ्गलमा झ्याङ्कुरी कराएर हरिण कटाए, कति कराएन होला, पुरा एकजुट भएर कराएछन्। पानी बनाएर आएँ। जङ्गलतिर गाउँघरतिर के छ अहिलेको सिजन भनेर सोध्यो भने चाहिँ हाम्रो त लाप्रेको सिजन छ, जङ्गलभरि लाप्रे छ नि, कोही यता पल्टेछन्, कोही उता पल्टेछन्, कोही मरेछन्, कोही हिँड्दैछन्। यो सिजन भनेको हाम्रो यता लाप्रेको छ, अरू केही छैन। झ्याङ्कुरे लाप्रेको रहेछ, झ्याङ्कुरे कराएछन् जङ्गलतिर, अरू लाप्रे ए हिँडी नसाथी छ। ल हेर्नु यहाँ नस्पतिको भण्डार पुरै माथि खसेर यत्रो भएछ, पुरै भण्डार छ यहाँ। ल पानी आयो, बारी घाँस त बगानतिर फाँडियो, जङ्गलतिर गएर लिएर आउनु पऱ्यो अलिकति, त्यसमाथि बिटुवा लिएर आउनु पऱ्यो एकैचोटि। 11:30 भयो टाइम, बिट्टुको छुट्टीको टाइम पनि भयो। बिट्टु रूपा पनि जान्छन्, दुईजना मिलेर अलिकति घाँस काटौँ। फेरि आज जानु छ रूपा र म घुम्न जान्छु होला नि, मसित जान्छु नि, जाने छिटो छिटो गर है, जाने बेलुका फेरि एकछिन है, यस्तै 3-4 बजीतिर।
कहाँ? कति बजे भन्नु? 3 बजे अनि 4 बजे जानु।
गर्मी त खतरनाक छ यता पनि, आसामलाई जित्ने खालको मेघालय गर्मी छ नि, मामा थोरै लाग्छ नि घाम, फेरि यता घाम अर्कै हुन्छ कि उता घाम र यता उता हपम हुन्छ नि, यहाँ डाइरेक्ट टाउका चढ्छ, टाउका चढेर अनि पसिना निकालिदिइहाल्छ। राम्रो त राम्रो हो घाम त, तर खप्न सकिन्न कि यहाँ घाम फेरि, मामा घाम। रूपाले एउटा मुठो भए नि काट्दै गर्छ यहाँ, म बिटुवा लिएर आउँछु।
एउटा मुठो त पुऱ्याउँदिनँ होला।
पुरानो होला, कति बज्यो कुन्नि, बजे हेरेर हुन्छ भयो नि, जाने नि अब साँच्चै। किन दोकानमा फेरि के गर्छु दोकानमा? ल कति मुठो काट्यो रूपा? एउटा यहीँ काट्ने होला नि एकछिन नि, छ त्यो त छैन र, अलिकति यहीँ काट्नु पऱ्यो, त्यसो अगाडि गएर काट्ने। यहीँ बस्नु नझर है काटेर है, अलिक पछि पहिला म घाँस काटेर आउँछु अनि है। ल घाँस काट्यो दुईजनाले भएर 12-13 मुठा सकेन। आम्मामा घाम हलिन यहाँ,
तेरा म कम
त्यही बस त्यही बस, घाम खतरनाक छन् कि फेरि आज। घाँस त लिएर आयो अलिअलि, नुहाइदिए गर्न पऱ्यो, पुरा पसिनाले खत्तम खत्तम भयो, नुहाउन पऱ्यो, त्यसपछि खाना खाने बल्ल।
ए पुष्पा
टाइम पनि 12 12:30 भइसक्यो।
मेरो त पत्नु गयो भुत्लै भुत्लै।
ल ल ल ल उठ छिटो,
हेर्नु त यहाँ भित्र जान्छ अब यो भुत्लैसित देख्नुभयो अनि कुत्ताका भुत्ला।
ल ल समात्यो बोक। म त नुहाइदिए गएर भ्याएँ, गर्नु चाहिँ सुतेर आएछन्। घाँस काट्ने हो? हँ नुहाएँ, नुहाएर सुतेको? आऊ आऊ भात खाऊँ फेरि, दुईचोटि भइसक्यो भात खाएको, अब एकचोटि खाने त रात पनि पर्छ गर्नु नि। ल आइज भन्नुहोस्, चम्चीले भात खाएर खाए जस्तो लाग्छ गर्नु, म त कस्तो अप्ठ्यारो लाग्छ चम्चीले भात खान।
हातले खानु नि गम गम।
हातले खाऊ न गेम कि गेम।
दिनु त बिट्टुलाई, हातले खानु भन्नु नि बिट्टुलाई।
मलाई त भात खाए जस्तो पनि लाग्छ। ल अहिले थाल ल, हातले हातले हातले, म हातले खान्छु, म हातले खान्छु। भाइ कता भाइ? धेरै दिनमा आरामले खाना खाइयो, नभए दुकुरा दुकुर हुन्थ्यो। आज चाहिँ मस्त खाना खाइयो। रूपालाई भात पुगिन्छ हो, त्यो त भात पस्केर खाऊ भन्दाखेरि के गरेको होइन, किन भात किन धेरै नपाएको?
अनि भर्ती पो आएको नि त, भोलि ठुलो घन्टा पकाउनु पर्यो।
भोलि ग्वालीको डेक्चा पकाउँछ। गुवा खाऊ फेरि घुत्रुक्क एकपालि सुत ल, सुत्छौ नि फेरि। ल ल कामतिर लाग, अब कुरा गरेर नबस, लगाउनु जाऊ, सुत्न जाऊ, जाऊ गइहाल, सुत्दैनौ र जो गएर सुतिहाल्छौ। टाइम भयो ट्याक्क 4:30। एकैछिन आराम गर्छु भनेको अलिकति धेरै आराम गरिएछ। अब चाहिँ हिँडेको म जाऊँ। आज चापर हाल्ने गइचाल हुन्न, किन भन्दाखेरि जेसिबी बाटोमा रहेछ, त्यो जेसिबीले त्यहाँ ऊ हाल्दैछ, के भन्छ अरे, यस्तो होम पाइप हाल्दैछ कि त्यहाँ बिचमा।
यस्तो धमिलो भयो अहिले, सङ्लो सङ्लो आएको छ।
खै कहाँ धमिलो पानी अब हुन्छ नि सँगले एकछिनमा
हुन्न, यता सङ्लो देखिन्छ, यहाँ आउनु न, यताबाट हेर्नु त कस्तो छ।
धमिलो छ।
ऊ कुन्टोमा हेर्नु,
ए अँ धमिलो रहेछ पानी।
एउटा मात्रै पखाल्यो गम्छा।
हिँड हिँड, बन्दैन अहिले 7-8 बजे बल्ल। चल 7 बजे मात्रै बल्ल खोल्छ बेलुकाको। अहिले घामसाम भ्याएर धन्दा पानी भ्याएर बल्ल जानु होला, राति पनि जानु होला, किन 9-10 बजीसम्म दोकान खुल्ला हुन्छ नि माथि मौतर्दा धन्दा भएपछि जाने। अब क्या यत्रो घुमेर जान्छ, आउँछ भन्ने त अब तल घुमेर जानुपर्छ तल, त्यहाँदेखि नजाने त्यत्रो घुमेर अलिक पछि जाने, कपडा तोरा घरतिर जाने। गाडी फर्केर गयो, यता जानु सकेन, यता फर्केर गयो। हामी चाहिँ रूपा नुहाइधुवाइ गर्छौँ अनि त्यसपछि जाने घरतिर। नुहाउन लिन आए जस्तो भयो यिनीहरूलाई, नुहाउन लिन आए जस्तो भयो क्या। गाई लिएर आयो, गाई पनि जानु त्यहाँबाट फेरि फर्काउनु भनिदिएको भन्न त के अरे। हामी चाहिँ यहाँ गाडीको आपत हेर्दै बस्दै, एउटा आउँछ फर्किन्छ, पछाडि एउटा छ फर्किन्छ, अगाडि आउँछ फर्किन्छ, गर्दा गर्दै पनि जान सकेन, न गाडी जान सक्यो न गाई जान सके। हाम्रो रूपा पानी पानीमा पनि ट्याक्कै भ्याएको जस्तो छन्, पानीमा निक्लिँदै निक्लिँदै बल्ल बल्ल भ्याइने यतिखेर। अझ यिनीहरूको फर्केर जानु पऱ्यो, दाना पानी दिनु पऱ्यो, गाई दिनु पऱ्यो, फेरि जानु पऱ्यो उ लिन दाना लिनलाई। भयो नि, चलो भ्याउँछ अझै 1-2 घन्टा त। यही
साबुन बुरुस लिएर हिँड।
बल्ल दाना पानी दिउँ अनि गाई साई दिउँ, त्यसपछि जाउँला चापट हाल्नलाई। खानासाना खाइयो, चापट लिन जाने भनेर ठिक्क परियो त, तर बिट्टु उठ्नै मानेन, सुत्या सुते भयो, बिट्टुलाई छोडेर जाने कुरो आएन। रूपा र बिट्टु मात्रै छन् घरमा, माथि दिदीहरू हुनुहुन्न, गर्नु एक्लै छन्, फेरि भाइ साथी माथि, त्यही भएर बिट्टु उठेन। चापट लिन गयो, गई चाल भयो, क्यान्सल भयो, त्यो बाटो बनाएर भ्याइ भ्याइन त्यो पनि थाहा छैन। भोलि जानु होला चापट लिन। अहिले चाहिँ ब्लग पनि एन्ड गर्छु म, खानासाना खाएर सुत्न थालेको। अब आज ब्लग यति नै, फेरि एउटा भोलिको ब्लगमा छिटै राम्रो लाइक गरिदिनु, सब्सक्राइब गर्नु नभुल्नु। बाई।